नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. News of the day सुरु गरौं दिनभरका खबरहरूबाट। मंगलबार हरिबोधनी एकादशी भगवान विष्णुको पूजा आराधना गरी मनाइएको छ। हरिबोधनी एकादशीका दिन तुलसीको दामोदरसँग विवाह गरिदिने चलन रहेको छ। यस दिन मकवानपुरको भीमफेदी गाउँपालिकामा रहेको त्रिखण्डी मन्दिर, मकवानपुर गढीको वंशगोपाल मन्दिर, काठमाडौँको बुढा नीलकण्ठ, चाँगु नारायण, बिसङ्कु नारायण, शेष नारायण, इचङ्गु नारायण र पशुपतिनाथ मन्दिर लगायतका मन्दिरहरूमा विशेष मेला लाग्ने गर्दछ। हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीको दिनसम्म 4 महिना विष्णुका भक्तहरूले तुलसीको व्रत गरी विशेष पूजा आराधना गर्ने गर्दछन्। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुत्नुभएका भगवान विष्णु बिउजिने भएकाले यस एकादशीलाई हरिबोधनी वा प्रबोधनी एकादशी पनि भनिन्छ। हरिशयनी एकादशीका दिन घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा हरिबोधनी एकादशीको दिन गाईको गोबर र रातो माटोले पोतेर सिँगारेर फूलमालाले सजाएर विवाह गर्ने चलन छ। तुलसी विष्णुप्रिय भएकाले यस दिन तुलसीको दामोदरसँग विवाह गर्ने परम्परा बसेको हो। कार्तिक महिनाभर सबै देवदेवी तुलसीमै निवास गर्ने धार्मिक विश्वास छ। बागमती प्रदेशमा मन्त्रालयको संख्या बढाएर 14 पुर्याइएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले 13वटा मन्त्रालयलाई बढाएर 14 पुर्याउने निर्णय गरेको हो। संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालय विभाजन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानून मन्त्री सुरजचन्द्र लामिछानेले जानकारी दिनुभयो। प्रवक्ता लामिछानेका अनुसार बैठकले प्रदेशमा सहकारी तथा गरिबी निवारण मन्त्रालय थप गरेको हो। शपथ लिएको 111 दिनदेखि बिना विभागीय रहनुभएका काङ्ग्रेसका मन्त्री मधुकुमार श्रेष्ठलाई जिम्मेवारी दिन संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालय फुटाइएको हो। श्रेष्ठलाई जिम्मेवारी तोक्ने निर्णय मंगलबारको मन्त्री परिषद बैठकले नगरे पनि सहकारी मन्त्रालयको जिम्मेवारी दिने सम्बन्धमा सैद्धान्तिक सहमति रहेको प्रवक्ता लामिछानेले बताउनुभयो।
अब त्यो आज हतार हतारमै केही किसिमको भएको छ। अब मन्त्रालय भएपछि मलाई लाग्छ सम्भवतः अब बस्ने क्याबिनेटले त्यही बिना विभागमा जसले चाहिँ गरिरहनु भएको छ उहाँलाई नै त्यसमा तोकिने प्रस्ताव आउँछ। लगभग मोटामोटी सैद्धान्तिक सहमति भएको छ। आज प्रस्ताव पहिला चाहिँ नि क्याबिनेटै चाहिँ नि त्यो के भन्छ कार्यविभाजन भयो, कार्यविभाजन भएपछि अब उहाँलाई नै लगभग तोकिने गरेर त्यो हुन्छ।
प्रदेशमा मुख्यमन्त्री लामासहित काङ्ग्रेसका 8 र एमालेका 6 जना मन्त्रीहरू रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजादेखि माओवादीसम्म हटाउने व्यवस्था नेपालको निम्ति उपयुक्त हुने बताउनु भएको छ। वीरगञ्जमा पार्टीको तराई मधेस राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष थापाले हिन्दू राष्ट्र र राज संस्था पुनः स्थापनाको एजेन्डालाई आफूहरूले सँगै अघि बढाइरहेको बताउनुभयो। उहाँले अहिले देश सङ्कट नै सङ्कटको चक्रव्यूहमा फँसेको बताउनुभयो। अध्यक्ष थापाले तराई मधेस उत्थानको महत्त्वपूर्ण मुद्दाका रूपमा अहिले कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउनु रहेको बताउनुभयो। उहाँले विगत 18 वर्षदेखि अवलम्बन गरिरहेको त्रुटिपूर्ण अवधारणा र संरचनामा सुधार गर्नुपर्ने बताउनुभयो।
सनातन हिन्दू धर्म नेपालको राष्ट्रिय पहिचान र मधेसको शान हो। यसको संरक्षण र सम्वर्धनमा राज्यले विशेष ध्यान दिनुपर्छ भन्ने पनि हाम्रो धारणा रहेको छ। देश अहिले सङ्कटै सङ्कटको चक्रव्यूहमा फसेको छ। त्यसको प्रभाव स्वाभाविक रूपले तराई मधेसमा पनि परेको छ। त्यसर्थ तराई मधेसको उत्थानको कुरा गर्दाखेरि राष्ट्रिय स्तरमा रहेको सङ्कटलाई पनि हामीले ध्यानमा दिनुपर्दछ र तराई मधेस उत्थानको एउटा महत्त्वपूर्ण मुद्दाका रूपमा अहिले कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकलाई बाट देशलाई मुक्त तुल्याउनु पनि एउटा महत्त्वपूर्ण र अभिन्न अङ्ग हुनुपर्छ भन्ने हाम्रो धारणा छ। विगत 18 वर्षदेखि अवलम्बन गरिएको त्रुटिपूर्ण अवधारणा र संरचनामा सुधार गरिनुपर्दछ।
र त्यस क्रममा विगत 18 वर्षको अनुभवलाई दृष्टिगत गर्दै सबै राजनीतिक शक्ति र विचार अटाउन सक्ने नेपाली संस्करणको मौलिक प्रजातन्त्र स्थापनाका निमित्त पहल गर्नुपर्दछ। राजादेखि माओवादीसम्म सबै अटाउने व्यवस्था नेपालको निमित्त उपयुक्त हुन्छ भन्ने हाम्रो मान्यता छ र मधेस उत्थानको अभियान सञ्चालन गर्ने क्रममा हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापनाको एजेन्डालाई पनि हामी सँगसँगै अगाडि बढाउनेछौँ।
अध्यक्ष थापाले भ्रष्टाचारको मुद्दामा छानबिन सुरु भएसँगै प्रमुख राजनैतिक दलहरू एकै ठाउँमा उभिएर भ्रष्टाचारीलाई जोगाउने प्रयासमा लाग्ने गरेको आरोप लगाउनुभयो। ज्यान मार्ने उद्योगमा दोषी ठहर भएका गण्डकी प्रदेशका पूर्व मन्त्री दीपक मनाङ्गे, राजदेव गुरुङ दिल्ली बजार कारागार चलान भएका छन्। मंगलबार काठमाडौँको सानो भर्याङबाट पक्राउ परेका मनाङ्गेलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अदालतमा उपस्थित गराएपछि फैसला कार्यान्वयनका लागि दिल्ली बजार कारागार चलान गरेको हो। मनाङ्गे यसअघि भुक्तान गरिसकेको सजाय कट्टा गरेर अब 2 वर्ष 4 महिना 1 दिन कारागारमा बस्नेछन्। मनाङ्गेलाई सर्वोच्च अदालतले गएको कार्तिक 20 गते ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको थियो। न्यायाधीश डाक्टर नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले यसअघि उच्च अदालत पाटनले गरेको फैसलालाई सदर गरेको हो। मनाङ्गे समूहले 21 वर्षअघि अर्का गुण्डा नाइके चक्रे मिलनमाथि तरबार प्रहार गरेको थियो। चीनको ग्वान्जाओमा हुने अन्तर्राष्ट्रिय सिस्मे फेयरमा नेपालका मझौला उद्योगी व्यवसायीहरूले सहभागिता जनाउने भएका छन्। मेलामा नेपालले 32वटा स्टल राख्ने साना तथा मझौला व्यवसायी महासंघकी अध्यक्ष इनो पौडेलले बताउनुभयो। उहाँले त्यसका लागि 36 जना साना तथा मझौला व्यवसायीहरू चीन प्रस्थान गरेको जानकारी दिनुभयो। अध्यक्ष पौडेलले यस्ता मेलाले नेपालमा उत्पादन हुने वस्तुहरूको गुणस्तर मापन हुनुका साथै बजारीकरणका लागि सहज हुने बताउनुभयो। उहाँले नेपालमा उत्पादन भएको पस्मिना, मूर्ति, थानका, चियापत्ती लगायतका स्टलहरू राखिने बताउनुभयो।
गराइदिनु भएको स्टल हो। यो स्टलमा हामीले चाहिँ आज 32वटा स्टल लिएर जाँदैछौँ। 32वटा स्टलमा हामी त्यही 35-36 जना सहभागी छौँ। यसमा विभिन्न प्रडक्टहरू जाँदैछ। यसमा के अरे हाम्रो नेपालमा उत्पादन भएको प्रडक्टमा चाहिँ नि एक्सपोर्ट क्वालिटीका प्रडक्टहरू जस्तै फेल्ट भयो, पस्मिना भयो, मूर्ति भयो, थान्का भयो, होइन, चियापत्ती भयो, होइन, यी विभिन्न कुराहरूको चाहिँ स्टलहरू चाहिँ लिएर आज हामी जाँदैछौँ। त्यसको लागि म चीन सरकारसँग पनि आभार व्यक्त गर्न चाहन्छु। सिस्मे ग्वान्जाउ प्रान्तसँग पनि उहाँहरूले हामीलाई यसरी उपलब्ध गराइदिनु भएकोमा, होइन। त्यसको लागि चाहिँ अब हाम्रो नेपाल सरकारलाई पनि म के भन्न चाहन्छु भने यस्तो कार्यक्रममा देश अथवा संस्था सहभागी हुन लाग्दाखेरि चाहिँ उहाँहरूले पनि हामीलाई सहुलियत, जस्तो कि हामीलाई अब अहिले सामान लिएर जाँदाखेरि वेटको कुरा आउँछ, अर्को कुरा उताबाट बिक्री भइसकेको सामान, बिक्री नभएको सामानहरू हामीले उहाँ बायर्स पाएनौँ अथवा बिक्री भएन, सामानहरू स्टक रह्यो भने त्यो स्टकहरू ल्याउँदाखेरि पनि यहाँ भन्सारमा हामीले चाहिँ सहुलियत पाउनुपर्छ। किनभने हामीले यहीँबाट लगेको सामान हो, हामीले कुनै उताबाट नयाँ सामान किनेर लिएर आएको होइन। र त्यसलाई पनि नेपाल सरकारले चाहिँ नि सहुलियत यसमा हामीलाई चाहिँ सजिलो सहजीकरण गरिदिएर चाहिँ यहाँबाट लगेको सामानहरू फिर्ता ल्याउनलाई चाहिँ सहजीकरण गरिदिनुपर्छ। त्यसो गर्नाले चाहिँ हाम्रो चाहिँ नि नेपालको प्रडक्ट चाहिँ इन्टरनेसनल मार्केटमा जान्छ र इन्टरनेसनल मार्केटमा जाँदाखेरि हाम्रो एउटा देशको शान, एउटा उच्चता, होइन, गरिमामय हाम्रो नेपाल जस्तो देशको चाहिँ सामानहरू नेपालमा पनि यतिको सामान उत्पादन हुँदो रहेछ, यस्तो क्वालिटीको उत्पादन हुन्छ भन्ने कुरा हामी विश्वमा चिनाउनको लागि चाहिँ साना तथा मझौला व्यवसाय महासङ्घ चाहिँ एउटा चाहिँ नि छाता सङ्गठनले चाहिँ पहल गरिरहेको छ। त्यसको लागि चाहिँ म नेपाल सरकारलाई पनि अब अरू कार्यक्रममा हामी जाँदाखेरि पनि नेपाल सरकारको समन्वय हुनुपर्यो र नेपाल सरकारले हाम्रा उद्यमीहरूलाई चाहिँ नि सहुलियत सहजीकरण गरिदिनु पर्यो। नेपाल र चाइनाको सम्बन्धलाई अझ गाढा बनाउँछ। किन भन्नुहुन्छ भनेदेखि जति यहाँ चाइनिज टुरिस्टहरू आउँछन्, होइन, उहाँहरूले यहाँ नेपालको चाहिँ नि वस्तुस्थिति, यहाँको उत्पादन, यहाँको हावापानी, होइन, यहाँको चाहिँ नि कुराहरू सबै उहाँहरूले अलिअलि बुझिसक्नु भएको छ। तर सीमित मात्रामा मात्रै टुरिस्टहरू आउने भएको हुनाले हामीले गएर एउटा प्रान्तमा नै हामीले चाहिँ एक्जिबिसनमा हामी भाग लिँदाखेरि त्यहाँ अहिले 52-53वटा कन्ट्रीहरूले भाग लिइरहेको छ। चीन मात्रै होइन, विश्वमा पनि हाम्रो विश्व बजारमा पनि हाम्रो साना तथा मझौला व्यवसायीहरूले उत्पादन गरेको सामान चाहिँ यसरी चाहिँ नि उत्पादन छ, यस्तो चिज चाहिँ नेपालमा उत्पादन छ भन्ने कुराले एउटा प्लस पोइन्ट त्यो हुन्छ। अर्को चीनसँग हाम्रो दौत्य सम्बन्ध पनि कायम, परापूर्वकालदेखि नै दौत्य सम्बन्ध कायम भएको हुनाले उहाँहरूले चाहिँ हामीलाई चाहिँ नि एकदम राम्रो होइन, राम्रो व्यवहार गर्नुहुन्छ, राम्रो तरिकाले उयो गर्नुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो सम्बन्ध अझ राष्ट्रिय स्तरबाट पनि सम्बन्ध चाहिँ नि गाढा हुन्छ भन्ने मलाई विश्वास लाग्दछ।
अन्तर्राष्ट्रिय स्तरका मेलाहरूले नेपालमा उत्पादित सामग्रीलाई बजारीकरण गर्न र अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सहयोग पुग्ने उहाँले बताउनुभयो। मेला कार्तिक 30 गतेदेखि मंसिर 3 गतेसम्म सञ्चालन हुनेछ। वीरगञ्ज महानगरपालिकाले एकैपटक 10,000 भन्दा बढी किशोरीहरूलाई आत्मरक्षाका लागि तालिम दिने भएको छ। महानगरभित्रका कक्षा 6 देखि 12 सम्मका छात्राहरूलाई तालिम दिन लागि महानगरपालिकाका प्रमुख राजेशमान सिंहले जानकारी दिनुभयो। बुधबार बिहान 10 बजेबाट सुरु हुने प्रशिक्षण कार्यक्रममा वीरगञ्जका सामुदायिक र निजी विद्यालय क्याम्पस गरी 10,000 बढी छात्राहरूको सहभागिता रहने उहाँले बताउनुभयो। एकसाथ 10,000 भन्दा बढी किशोरीलाई आत्मरक्षाको तालिम दिएर वर्ल्ड रेकर्ड सहित गिनेज बुकमा धेरै किशोरीलाई एकसाथ तालिम दिएर महानगरको नाम लेखाउने तयारी समेत भएको उहाँले बताउनुभयो।
भोलि बिहान 10 बजे हामीले उद्घाटन सत्र राखेका छौँ। त्यो उद्घाटन सत्रको 1 घन्टापछि हाम्रो यो कार्यक्रम सुरु हुन्छ र 3 घन्टा यो कार्यक्रम चल्छ र 3 घन्टामा हामीले चाहिँ नि चेलीहरूले एक नाचले खट्न सक्दैन, यसमा 3टा बीचबीचमा ब्रेक पनि राखेको कुरो यहाँहरूमा अनुरोध गर्न चाहन्छु। अर्को पत्रकार मित्रको वीरगञ्ज महानगरपालिकाका मात्र चेलीहरू यसमा सहभागी छन्। 1 देखि 32 वटाका, सायद त्यो अरविन्द सरले भन्नुभएको कुरोहरू यहाँले सुन्नुभयो होला। हामीहरूले चाहिँ नि यो कार्यक्रमको लागि स्कुलको चेलीहरूलाई चाहिँ कक्षा 6 देखि लिएर कक्षा 12 सम्मको चेलीहरूलाई चाहिँ हामीहरूले तपाईँको 11 वर्षदेखि लिएर 16-17 वर्षका चेलीहरूलाई चाहिँ नि फर्म फिलअप गराएको। यसको अलावा हामीले यसमा स्पष्ट रूपमा भनेका छौँ, अरू चेलीहरू को हुनुहुन्छ, जो कसै नोकरी गर्नुहुन्छ, कोही 13-14 क्लासमा पढ्नुहुन्छ, उहाँहरू पनि यसमा सहभागी हुन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ जुन हामीहरूले चाहिँ नि फर्म फिलअप गर्ने कार्य राखेको छ, त्यो फर्म भरेपछि मात्र उहाँहरूले चाहिँ नि त्यो बक्समा छिर्न पाउनुहुनेछ र यो सम्पूर्ण व्यवस्थापन हाम्रो भइसकेको छ।
भारतका ख्यातिप्राप्त मार्शल आर्ट प्रशिक्षक डाक्टर चिता यजनेश सेट्टीलाई बोलाएर सहभागीहरूलाई प्रशिक्षण दिन लागि उहाँले बताउनु भएको छ। हावा भर्ने क्रममा ट्याङ्करको टायर पड्किँदा मकवानपुरमा एकजनाको ज्यान गएको छ। हेटौँडा उपमहानगरपालिका 11 थाना भर्याङमा प्रदेश 03 002 ख 0300 नम्बरको पेट्रोलियम पदार्थ बोकेको ट्याङ्करको टायरमा हावा भर्ने क्रममा पड्किएर भारत घर भई टायर रिपेयरिङ सेन्टर हेटौँडामा कार्यरत मिस्त्री 34 वर्षका मोहम्मद एजाजको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। वीरगञ्जबाट चितवनका लागि छुटेको ट्याङ्करमा मंगलबार बिहान 1 बजेको समयमा हावा भर्ने क्रममा टायर पड्किएको थियो। टाउकोमा गम्भीर चोट लागेका एजाजको नयाँ मेडिकल कलेज चितवनमा उपचारको क्रममा मृत्यु भएको प्रहरी प्रवक्ता डीएसपी श्यामु अर्यालले बताउनुभयो। घटनामा 5 जना घाइते भएका छन्। घाइते हुनेमा सोही पसलमा कार्यरत पर्सा धोबिनी गाउँपालिकाका जाबिर हवारी, हेटौँडा 11 का देवान लामा र मोहनलाल दुलाल, धादिङ धुनीबेसी नगरपालिकाका उत्तम बस्नेत र थाके गाउँपालिका 8 का लक्ष्मण थापा रहेका छन्। घाइते लामा बाहेकका सबै उपचारपछि घर फर्किएका छन्। लामाको चुरेहिल अस्पतालमा उपचार भइरहेको छ। प्रदूषण रहित सहर बनाउने उद्देश्यले मेची महाकाली साइकल यात्री हेटौँडा आइपुगेका छन्। हिमालय राइडर्स सोसाइटीको आयोजनामा सुरु भएको 10 दिने मेची महाकाली साइकल यात्रा मंगलबार चौथो दिन हेटौँडा आइपुगेको हो।
प्रदूषित वातावरणका कारण सहर धुलाम्य भई प्राणी जगतमा असर परेकाले प्रदूषण रहित वातावरण बनाऊ भन्ने सन्देश दिन मेची महाकाली साइकल यात्रा सुरु गरिएको साइकल यात्री वरुण खतिवड़ाले बताउनुभयो।
यो जलवायु परिवर्तनले, ग्लोबल वार्मिङले गर्दाखेरि फेरि पृथ्वीमा समस्या आइरहेको छ र जुन त्यो लकडाउन उताका थियो नि, त्यतिखेर यो जम्मै सवारी साधनहरू, धुवाँ ओगल्ने सवारी साधनहरू जम्मै बन्द भएको बेलामा एकदम राम्रो वातावरण, पुरा निलो आकाश, सेतो अथवा कालो बादल, एकदम कस्तो राम्रो भएको थियो। अब धुवाँ चाहिँ सकेसम्म त नओकलोस् भनेर नजिक नजिक जाँदाखेरि अथवा सकेसम्म साइकल, यो वातावरण प्रदूषण नगर्ने सवारी साधनलाई प्रयोग गरौँ र सकेसम्म साइकलै प्रयोग गरौँ। साइकल प्रयोग गर्दाखेरि यो चाहिँ प्रेसर, सुगर जस्ता लगायतका रोगहरूलाई पनि कन्ट्रोल गर्ने, सकेसम्म हुनै नदिने। मलाई त भएको थिएन, तर नभए पनि अझ नहोस् भनेर मैले चाहिँ रेगुलर गरिरहेको छु र उहाँहरूले नि गरिराख्नु भएको छ।
जलवायु न्यायका लागि साइकल यात्रा भन्ने नाराका साथ 50 वर्ष उमेर माथिका 3 जनाले मेचीबाट साइकल यात्रा सुरु गर्नुभएको हो। यस मेची महाकाली साइकल यात्रामा हेटौँडाका 69 वर्षका कृष्ण प्रसाद आचार्य, 62 वर्षका पृथ्वी बहादुर रायमाझी र 57 वर्षका वरुण खतिवड़ा सहभागी हुनुहुन्छ। यसअघि 2054 सालमा 11 जना र 2080 सालमा 13 जना मकवानपुरका साइकल यात्रीहरूले मेची महाकाली साइकल यात्रा सम्पन्न गरिसकेका छन्। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।